संघीय संसद भवन नयाँ बानेश्वर, जुन हिजोको जेनजी प्रदर्शनका क्रममा तहस नहस भएको छ। चारैतिर डढेको कालो मात्रै देखिन्छ। केही समय, केही दिन अघिसम्म आलिसान देखिने यो भवन, विशेष गरी यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको रूपमा बनेको थियो। संसद भवन नबनेका कारणले यहाँबाट संघीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चल्ने गर्थ्यो। संघीय संसदको लागि संसद भवन सिंहदरबारमा बनिरहेको थियो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाटै संसदका दुईवटै सदनका बैठक चल्ने गर्दथे। हिजो अस्तिसम्म आलिसान यो भवन अहिले जीर्ण खण्डहर बनेको छ। केही ठाउँबाट धुवाँ आइरहेको छ, सायद अझै पनि आगो निभिसकेको छैन। नेपाली सेनाले कन्ट्रोलमा त लिएको छ, तर अब यो सकिसकेपछि कन्ट्रोलमा लिएको देखिन्छ। बाँकी केही पनि छैन जल्नलाई, भित्र सबै चिज जलिसकेको छ। बाहिरका संरचनाहरू तोडफोड गरिएका छन्। यसभन्दा अगाडि दृश्यमा यहाँबाट यो रातो टाइल जुन देखिरहनु भएको छ, यहाँबाट चाहिँ भिआइपी सांसदहरू, प्रधानमन्त्रीहरू लगायत अन्य अन्य भिआइपी व्यक्तिहरू यहाँबाट प्रवेश गरिरहेको देख्नुहुन्थ्यो। त्यो ठाउँको अवस्था अहिले यस्तो छ। यही बाटोबाट सांसदहरू भित्र प्रवेश गर्ने गर्दथे र यहाँबाट को कता जाने देखिन्थ्यो, हुन्थ्यो। अहिले यस्तो छ। यो संसद भवन भित्रको दृश्य हो। यो जलेर केही बाँकी छैन। भुइँमा सिसै सिसा देखिन्छन्, सिसाले पुरै फ्लोर ढाकेको छ। यो सिँढीको अवस्था यस्तो छ, रेलिङहरू सबै भाँचिएको छ। त्यसै गरी सजावटको लागि गरिएका ठाउँहरू सम्पूर्ण जलेका छन्। जलेर अहिले भित्रको वाल मात्रै देखिने अवस्था छ। म तपाईँलाई अझै भित्रसम्म प्रवेश गराउन गइरहेको छु। भित्रको अवस्था के छ त्यो देखाउन गइरहेको छु। हामीसँग धेरै समय छैन, जम्मा 15 मिनट मात्रै नेपाली सेनाले हामीलाई 15 मिनटको समय दिएका छन्। 15 मिनटभित्र हामी तपाईँलाई यहाँको दृश्य देखाउनु पर्नेछ। अँध्यारो छ, तातो राप आइरहेको छ, के को हो थाहा छैन। यस्तो छ दर्शकवृन्द, भनिसाध्यै छैन दर्शकवृन्द, यहाँको अवस्था भोगी साध्य देखि साध्यै छैन। सबै चिज जलेको छ, तातो राप छ, गन्ध, धुवाको गन्ध त्यस्तै छ। यहाँ बस्न सक्ने अवस्थै छैन यहाँभित्र। म अब तपाईँहरूलाई अर्को स्थानतर्फ लैजान चाहन्छु जहाँबाट संसद लाइभ हुने गर्थ्यो, संसद बैठक बस्ने गर्थ्यो, सभामुख र सांसदहरू बस्ने गर्थे, त्यसतर्फ लैजान्छु। देख्न सक्नुहुन्छ यो प्यासेजको अवस्था, संसद प्रवेश गर्ने मुख्य प्रवेशद्वार। अब यहाँ हेर्दा यो पहिला आइरहेको ठाउँ पनि यो कुन ठाउँ हो भनेर कन्फ्युजन छ। यहाँ हेर्दा यस्तो देखिन्छ कि पहिला यहाँ के काम हुन्थ्यो भन्ने नै देखिन्न। जलेर यस्तो अवस्था छ कि अब यहाँ सुरुवातमा यस अगाडिको यो कुन कक्ष हो भन्ने समेत हामीले यहाँ अर्को लाउन सकेनौँ। यो अर्को साइड मुख्य प्रवेशद्वारबाट बायाँ लागिसकेपछिको दृश्य यस्तो छ। भित्र यहाँ बस्न पनि जोखिम छ, किनभने कति बेला कहाँबाट के खस्छ भन्ने नै ग्यारेन्टी छैन यहाँनिर। यताको अवस्था यस्तो छ। यो केही सिसा यति छ कि तल कति बेला घोच्ने हो। यो बाहिरी दृश्य जताततै अवस्था उस्तै छ। गन्ध, डढेको गन्ध नाकले थेगी साध्यै छैन। राप ताप आइरहेको छ, सायद अझै आगो कम्प्लिट निभिसकेको छैन। त्यसै गरी यहाँ धेरै अन्य पत्रकार साथीहरू पनि यहाँको दृश्य कैद गर्न आउनुभएको छ। म अब एकपटक यहाँबाट माथिको अवस्था जान सकिन्छ कि सकिन्न थाहा छैन, कहाँसम्म जान सकिन्छ म यहाँहरूलाई देखाउँछु। यो सिँढी यहाँबाट विशिष्ट व्यक्तिहरूलाई प्रवेश गराइन्थ्यो। सायद मलाई जहाँसम्म लाग्छ पत्रकारहरूलाई पनि यहीँबाट प्रवेश दिइने गरिन्थ्यो। र अहिले यस्तो छ कि यस अगाडि आइरहेको ठाउँ हो भन्ने नै लाग्दैन। यो को को कता कहाँ अत्तो पत्तो छैन। अब यो निरन्तर रिपोर्टिङमा आइरहेको ठाउँ हो हाम्रो लागि यो। तर अहिले जलेर यस्तो छ कि दर्शकवृन्द, यो पहिला कहाँबाट प्रवेश गर्थ्यौँ भन्ने नै हामीले भ्यू पाउन सकिरहेका छैनौँ। बैठक कक्ष जलेर माथिका सामानहरू झरेर जान सक्ने अवस्थामै छैनन्। यो जस्तो यो बैठक कक्षको माथिल्लो स्पेस हो, यो यहाँबाट माथिल्लो स्पेसमा पुगिन्थ्यो। बाबु ख्याल गर है, तल हेरेर है। अब यहाँ देख्न सकिन्छ।
यहाँबाट प्रवेश हुन्थ्यो, पत्रकार प्रवेश गरिन्थ्यो यहाँबाट। अब यो छैन, यहाँबाट क्लोज छ, माथिको स्पेस झरेर तल पुगेको अवस्था छ। र यो माथिको स्पेस कम्प्लिट तल झरेको देखिन्छ यहाँबाट। बाबु यो अहिले जाउँ न यतापट्टि आऊ। र यो अर्कोपट्टि जाँदैछौँ। र यो अर्को गेट दर्शक दीर्घाको अवस्था पनि उस्तै छ। तर अगाडि जान्छु म, यहाँलाई देखाउन चाहन्छु। दर्शक दीर्घामा जाने ठाउँ पनि माथिबाट झरेर, माथिका सामग्रीहरू झरेर, निर्माण सामग्रीहरू झरेर, फलाम, सिमेन्टेड अब के के छन् सबै झरेर बाटो क्लोज भएको अवस्था छ। यहाँबाट चाहिँ दर्शकवृन्द यो दृश्यबाट चाहिँ यो गेटबाट चाहिँ कहिलेकाहीँ देख्नुहुन्थ्यो होला यहाँले संसद भवनको माथिबाट विद्यार्थी, कलेजका विद्यार्थी अनि त्यसै गरी स्कुलका विद्यार्थी लगायत अन्य व्यक्तिहरू पनि आएर माथिबाट बैठक चलेको, सञ्चालन भएको हेरिरहेका हुन्थे। उनीहरूको प्रवेशद्वार हो यो। र अब म यहाँहरूलाई अर्कोतर्फ लैजान चाहन्छु फेरि। अब यो यहाँबाट यो अब यो भत्केर यस्तो अवस्था छ कि यहाँबाट यो के हुन्थ्यो भन्ने नै भन्न सकिएको छैन। यो यस्तो अवस्था छ यहाँ भत्केर। अब यो मैले तपाईँहरूलाई भित्रभित्र छिरेर अझै देखाउन सकिरहेको छैन, किनभने कति बेला कुन सामान झरेर लाग्ने हो यहाँ टुङ्गो छैन। हामी एक त सुरक्षा, माथिल्लो फ्लोरको अवस्था यस्तो छ, पूर्ण रूपमा जलेको छ, कुनै पनि संरचना बाँकी छैन, केही पनि बाँकी छैन, जलेर अन्धकार अझै धुवाइरहेको छ। केही दृश्यहरू मैले यहाँलाई देखाएँ, कतिपय दृश्यहरूमा अब म आफै डरले जान सकिनँ, किनभने कति बेला कुन ठाउँमा के झर्छ भन्ने फिक्स नै छैन। एक त आगो कम्प्लिट ननिभेको भएर तातो राप आइरहेको छ, केही ठाउँमा धुवाँ पनि चलिरहेको छ। यस्तो छ यहाँको अवस्था। संसद भवन अब एउटा जीर्ण भवनमा परिणत भएको छ, केही बाँकी छैन, कतै पनि केही पनि बाँकी छैन, पूर्ण रूपमा जलेको छ। अहिले नेपाली सेनाले कन्ट्रोलमा त लिएको छ, तर कम्प्लिट जलिसकेको यो भवनमा यो कहिले बन्न कहिले होला केही भन्न सक्ने अवस्था छैन। अब यो बाहिरी दृश्य, यो मुख्य प्रवेशद्वार, यहाँबाट प्रधानमन्त्री, मन्त्री, सांसदहरूको यहाँबाट भित्र इन्ट्री हुने गर्थ्यो र यहाँबाट भित्र गएपछि यो माथि चढेपछि यो माथिल्लो सिँढी जुन देख्नुहुन्छ, यो सिँढीबाट भिजिटर विशिष्ट व्यक्तिहरूलाई पठाइने गरिन्थ्यो। त्यसै गरी यताबाट र यो दुईटा ठाउँबाट माथि गएपछि भिजिटरलाई, पत्रकारलाई, त्यसै गरी माननीयहरू सिधै जानुहुन्थ्यो र माथि गएपछि त्यहाँबाट चाहिँ पास हेरेर उहाँहरूलाई हलमा प्रवेश दिइन्थ्यो। यहाँ आउनको लागि भिन्दै पास चाहिन्थ्यो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो भवन यति संवेदनशील भवन हो, यो यति संवेदनशील ठाउँ हो, देशको कानुन निर्माण हुने ठाउँ। यहाँ जो कोही प्रवेश गर्न पाउँदैन थियो। पत्रकारलाई पास चाहिन्थ्यो, विशिष्ट व्यक्तिहरूले पहिल्यै अनुमति लिएको हुनुपर्थ्यो। माननीय सदस्यहरू, मन्त्री, प्रधानमन्त्रीहरूले यहाँबाट नीति नियम बनाउने गर्थे। तर अहिले यो भवनमा मैले अहिले छिर्दा पास देखाउनु परेन, किनभने यहाँ अब सुरक्षाका दृष्टिकोणले संवेदनशील केही पनि चिजहरू बाँकी रहेनन्। अब यो अहिले सेनाले टेकओभर गरेको छ, सेना गेटमा छ। हामीलाई 15 मिनटको समय दिएर भित्र पठाइएको छ। म 15 मिनटमा अझै कति हुन्छ समय, म अझै यहाँहरूलाई बाहिर दृश्य देखाउँछु। यो भित्री दृश्य भयो। अब बाहिरको संरचना पनि उस्तै छ। बाहिरको पनि अब तैपनि म तपाईँलाई अझै अगाडि लैजान चाहन्छु। यो जहाँसम्म लाग्छ यो दमकल हो अथवा अग्नि नियन्त्रक केही हो। यो सुरक्षा निकायका गाडी हुन्। यो नेपाल प्रहरीको गाडी हो। यो पनि नेपाल प्रहरीकै गाडी जस्तो देखिन्छ। यी सबै नेपाल प्रहरीको गाडी जस्तो देखिन्छन्। यहाँ अब मोटरसाइकलहरू जलेको देखिन्छ। यो मोटरसाइकल कसको हो थाहा छैन, सायद यो सरकारी नै हुनुपर्छ। यता नेपाल प्रहरीको फोहोरा हान्ने गाडी, दर्शकवृन्द, यो फोहोरा हान्ने गाडी, भिड नियन्त्रण गर्नको लागि फोहोरा हान्ने गाडी हो यो। यसको अवस्था यो अवस्थामा बनाएर राखिएको छ।
जलेको छ, टायर जलेको छ। अगाडि नेपाल पुलिस लेखेको देख्न सक्नुहुन्छ। यो फोहोर हान्ने पम्प हो यो। यहाँबाट त्यसै गरी तलबाट माथिबाट दुई ठाउँबाट फोहोर हान्छ यो गाडीले। तर यो अब कतैबाट पनि यो कुनै काम लाग्ने जस्तो देखिन्न। यताको अवस्था त्यस्तै छ। यहाँ पनि गाडी जलेर ध्वस्त छन्, पल्टाइएको छ गाडीलाई, आगो लगाइएको छ। कसरी हुन्छ सकाउने सरकारी सम्पत्तिलाई यो हदको तहस नहस गरेको देखिन्छ। अब यो अर्को गाडी, यो नेपाल प्रहरीको गाडी यहाँ देख्न सक्नुहुन्छ। पारिपट्टि पनि गाडी कुनै पनि बाँकी छैनन्, यहाँ कुनै पनि गाडी बाँकी छैनन्, सबै गाडी जलाइएको छ। अब म तपाईँलाई अर्कोतर्फ, संसद भवनको अर्कोतर्फ लैजान चाहन्छु। मैले मुख्य गेटबाट छिरेपछिको बायाँतर्फको देखाएँ, बायाँतर्फको अवस्था देखाएँ। अब म संसदको मुख्य गेटबाट छिरेपछिको दायाँतर्फको अवस्था कस्तो छ त्यता लैजान चाहन्छु यहाँहरूलाई। अहिले केही समयको लागि नेपाली सेनाले दृश्य कैद गर्नको लागि हामीलाई अनुमति दिनुभएको छ। उहाँहरूले 15 मिनट भन्नुभएको छ, तर रिक्वेस्ट गरेर हामी अझै यहाँहरूलाई भित्रको सबै दृश्य देखाउने तयारीमा छौँ। अब म संसद भवनको मुख्य गेटबाट छिरेपछिको दाहिनेतर्फ लैजाँदैछु यहाँहरूलाई। हिजो अस्तिसम्म यो ठाउँमा भिआइपीको गाडीहरू भरिएका हुन्थे, पार्किङ भइरहेका हुन्थे, भिआइपीको चहलपहल हुन्थ्यो, पत्रकारको चहलपहल हुन्थ्यो, नेताहरू इन्टरभ्यू दिइरहेका हुन्थे। यो यहाँको माहौल भिन्दै हुन्थ्यो दर्शकवृन्द। यहाँ आउनको लागि विशेष पास चाहिन्थ्यो, बिना पास यहाँ छिर्न पाइँदैन थियो। विशेष व्यक्तिलाई पनि, पत्रकारलाई पनि, अन्य भिजिटर जो बैठक हेर्न चाहने भिजिटरलाई पनि यहाँ पास लिएर मात्रै आउनु पर्थ्यो। त्यो पनि गेट भिन्दै हुन्थ्यो, भिआइपीको गेट भिन्दै हुन्थ्यो, अन्य अन्य व्यक्तिहरूको लागि गेट भिन्दै हुन्थ्यो। सांसदहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू मुख्य गेटबाट प्रवेश गर्थे भने अन्य व्यक्तिहरूको लागि यता मुख्य गेटभन्दा बायाँतर्फ रहेको गेटबाट प्रवेश दिइन्थ्यो। तर अहिले यहाँ सहजै प्रवेश पाइयो। मुख्य गेटबाट छिरेपछिको दायाँतर्फ यहाँलाई लैजान चाहन्छु। यतापट्टिको नि अवस्था उस्तै छ। यो एरियामा पनि भिआइपीहरूका गाडीहरू पार्क गरेर राखिएका हुन्थे। मन्त्री, प्रधानमन्त्री, सांसद, त्यसै गरी सङ्घीय संसदका कर्मचारीहरू, सचिवहरू, सहसचिवहरू लगायतका सवारी साधनहरू पार्क गरिएर राखिएको हुन्थ्यो। अब दायाँतर्फको दृश्य यस्तो छ संसद भवनको। कतै पनि बाँकी केही पनि छैन, सबै चिज जलेको छ, बलेको छ, केही अझै पनि बल्दैछन्, धुवाँ आइरहेको छ। भित्र जाँदा तातो राप भोग्यौँ हामीले, गन्ध, नमिठो गन्ध आइरहेको छ, के के जल्यो थाहा छैन। यस्तो छ यहाँको अवस्था। र यो वालभन्दा पारी पछाडिपट्टिको पनि रहेका गाडीहरू सबै जलाइएको छ। कुनै पनि गाडीलाई जलाउन